आज तारिक है 7/12/2018 को दिनमा स्थानीय हाट बजार परिसरकोमा भएको कालिम्पोङ ज्वेलर एसोसिएसनको एउटा जरुरी सभा बस्यो र यो सभामा सभा अध्यक्ष श्री सेवक सोनीले गर्नुभएको छ र यो सभाको सम्पूर्ण सदस्यहरूको अनुरोधलाई स्वीकार गर्दै कालिम्पोङ ज्वेलर्स सङ्गठन अथवा एसोसिएसनको सभापति श्री एसके सिन्हाज्यूले अध्यक्ष पदबाट आज सम्पूर्ण सदस्यहरूको अगाडिबाट उहाँले राजीनामा दिनुभएको छ। यस सङ्गठनको सदस्यहरूबाट कुनै उहाँप्रति दबाउ भएको छैन र यो अध्यक्षज्यूले पूर्ण होस हवासको साथमा निर्णय लिनुभएको हो। ज्वेलर एसोसिएसनमा सधैँ उनको मार्गदर्शन भइ नै रहनेछ। सम्पूर्ण सदस्यहरूले अहिलेसम्म उहाँले गरेको कार्यहरूमा सराहना सभामा गरियो। सम्पूर्ण सदस्यहरूले यो पनि अनुरोध गर्नुभयो कि सङ्गठनमा पूर्व अध्यक्षको मार्गदर्शन सदैव रहनेछ। जबसम्म नयाँ कार्यकारिणीको चुनाव हुँदैन तबसम्म कार्यवाहक सभापति श्री सेवक सोनीलाई आजको सम्पूर्ण सदस्यहरूले अध्यक्षको पदमा चुनाव गरेर आसीनमा हामीले राखेको छौँ र जबसम्म यो इलेक्सन हुँदैन तबसम्म उहाँले यो पदमा आसीन गरेर यो सङ्गठनलाई चलाउनुहुन्छ र अध्यक्षज्यूको राजीनामा बाद आजको तारिक है 7/12/2 मा दिनुभयो र उहाँले यसमा सही छाप पनि गर्नुभएको छ। यति नै आजको सभाले निर्णय लिएको छ। यो सभामा जति पनि कार्यहरू गर्नुभएको छ र उहाँलाई आज सम्पूर्ण सदस्यहरूले सम्मान दिनुभएको छ। र आज चुनिएका सभापति श्री सेवकजीलाई पनि सम्मान गर्नु, खदा लगाई सम्मान गर्नुभएको छ।
अन्तमा म मेरो बेस्ट विशेष म कालिम्पोङ ज्वेलरी एसोसिएसनलाई दिँदैछु र म आशा गर्दैछु कि यो एसोसिएसन नयाँ हाम्रो कार्यवाहक अध्यक्षले मभन्दा पनि राम्रो चलाउनुहुन्छ भनेर म आशा गर्दै आज आफ्नो पदबाट इस्तिफा दिएर म आफ्नो कार्य उहाँलाई दिँदैछु। धन्यवाद।
कोसिस गर्नु बढ़िया बढ़िया चलाउनु।
अब ये नया अध्यक्ष पद लेने के बाद मैं ज्वेलरी एसोसिएशन का जहाँ तक संभव हो सका अच्छे से अच्छा जब तक चुनाव नहीं होता है संभालने की चेष्टा करूँगा।